मौसमले जिस्के झैँ लागिरहेको थियो। चुक्सपिच्चेको योजना खराब मौसमका कारण फेरेर फेरि ओबरस्टोर्फको योजना बनेको थियो। ट्रेन त्यस्तै भरिएको थियो। बाहिर भने घरि घाम त घरि छाया पालो फेरिरहेका थिए। परिणाम भविष्यलाई जिम्मा लाएर म निरन्तर यात्रारत थिएँ। प्राय यात्रामा पढिने किताब भ्लग बनाउन खिच्न सुरु गरेको भिडियोले छिचोल्न असहज भएको थियो। बाहिर केही राम्रो देख्यो कि क्यामेरा तेर्सै हाल्नाले समय मिलिरहेको थिएन। करिब 3.5 घन्टाको यात्रापछि ओबरस्टोर्फ आइपुग्यो। बिहानै मुख समेत नधोई बाटो लागेकाले सुपरमार्केटमा खाना खाजा किने। सिसनब्रो चढेको पहाड हेर्दै बस चढेर फेलहनतिर लागेँ।
ट्रेन अलि ढिलो पुग्यो अनि आउन त आइयो, तर मौसम चाहिँ खासै त्यस्तो एकदमै राम्रो चाहिँ छैन, बादल लागेको छ। फाइदा भनेको चाहिँ घामले डढाउँदैन, घाटा भनेको चाहिँ टाढा टाढासम्म देख्न सकिँदैन। अहिले यो देखिरहेको दृश्यमा देखिने धेरै चुचुराहरू चाहिँ हामी चढिसकेको छौँ फरक फरकचोटि आउँदाखेरि। अरू बेला पुरै खाली देखिने यो पार्किङ प्लेस, यो पार्किङ लट पनि आज चाहिँ पुरा भरिएको छ। मौसम राम्रो हुने बित्तिकै ट्रेन पनि भरिन्छ, पार्किङ लट पनि भरिन्छ। माथिको यो केबल कार कस्तो मजाले देखेको छ, अस्ति चाहिँ पुरै ढाकिएको थियो, आज चाहिँ राम्रो छ। जस मौसम तल तल चाहिँ राम्रो छ, जता हेऱ्यो त्यतै राम्रो। अस्तिको पालि ओभरस्टोपबाटै हिँड्न सुरु गरेको थिएँ, यो पालि चाहिँ अलि बाटो छोटो बनाउने मन लाग्यो, किनभने माथि डाँडाको धारै धार हिँड्न पाइन्छ, तल धेरै समय बर्बाद गरेर माथि थाक्नुभन्दा बरु माथि गएर थाकेको राम्रो। अनि सबै गाडी राखेकाहरू चाहिँ केबल कारमा माथि गएर अनि माथि माथि मात्रै हिँड्छन्, म चाहिँ तलबाटै हिँडेर माथि जाने योजना छ। हेरौँ कतिको सकिन्छ, थाक्यो भने बरु झर्ने बेलामा केबल कारमा झरिदिन्छु, त्यही नै हो। मजाले केबल कार चढेर यसरी झर्न सकिन्छ आउने बेलामा, त्यही भएर खासै तनाव छैन। यो पब्लिक ट्रान्सपोर्टेसनबाट आउँदाको घाटा चाहिँ यही हो, मान्छेहरू हिँडेर सकेर तल झरिरहेको बेलामा बल्ल यो ठाउँमा पुगिन्छ। तर उनीहरूभन्दा हामी दोपहर हिँड्ने हुनाले खासै फरक चाहिँ नपर्ला। बाटो चाहिँ अलि मिश्रित खालको छ, रुखहरूको बिचमा भएर गएको छ, त्यही भएर एकैचोटि अँध्यारो एकैचोटि उज्यालो भइदिन्छ। प्रायः यस्तो हाइकरमा मलाई एक्लै आउने मन चाहिँ लाग्दैन, किनभने अलिकति के भइहाल्यो भने सहयोग बोलाउने मान्छे भए पनि चाहिन्छ जस्तो लाग्छ। तर अस्तिको पालि यता एक्लै आउँदाखेरि मान्छेहरू टन्नै थियो, त्यही भएर यहाँ हिँड्दाखेरि एक्लै चाहिँ भइँदैन जस्तो लाग्छ, केही न केही भइरहन्छ। त्यही भएर आज चाहिँ फेरि एक्लै ट्राई गरौँ लागेको। त्यस्तो केबल कारहरू भएको हुनाले त्यस्तो थाकेर त्यहाँ कहीँ अल्पत्र परिएला भन्ने पनि छैन। त्यही हो, त्यहाँ 4 बजीसम्म चाहिँ पुग्नुपर्छ। अनि यो बाटोमा सुकेको पातहरू अनि काठको बोक्राहरू के के परेर एकदम हिँड्नलाई सजिलो हुने पनि भएको छ। कहीँ कहीँ ढुङ्गाहरू छ, नत्र हिँड्नलाई एकदमै सजिलो छ। सास चाहिँ उकालोमा फुल्छ, अलि बुढेसकाल लाग्यो जस्तो छ। यो भिरालो भागहरूमा खासमा हिउँदमा चाहिँ हिउँ चिप्लेटी खेलिन्छ, स्की भन्छ इङ्ग्लिसमा चाहिँ, जर्मनले चाहिँ सी भन्छ, त्यो खेलिन्छ। अनि अब अहिले चाहिँ हरियो चौर भएको छ, हिउँदमा यसैमा हिउँ चेप्लेटी खेलिन्छ। अनि अब खेतीपातीको सट्टा बरु त्यस्तो गाई गोरुहरू चराउँछ, त्यसले गर्दाले आर्थिक लाभ पनि पाइयो यही जमिनबाट, अनि खनी खोर्ची पनि गर्नु परेन। त्यसरी चाहिँ यिनीहरूले यहाँको प्रकृति जोगाएको छ भनौँ।
नत्र सबै गरा कान्ला बनाउँदाखेरि यी सबै बर्खा मासमा सबै बगेर जान्थ्यो। बाटो चाहिँ यसरी ड्याम बनाइदिएको रहेछ, त्यही भएर आवाज आइरहेछ। कस्तो मजाको झरना, झरना त भन्न मिल्दैन तर झरना भन्न पनि मिल्छ। झरना हो, झरना होइन। यसो हेर्दाखेरि यो बाटो चाहिँ हराउला कि जस्तो लाग्छ। सबै ठाउँमा चाहिँ नामहरू त्यो दिशाहरू छुट्याएर लेखेको चाहिँ छैन, तर त्यसको लागि यो मसँग एपहरू छ। पहिला त गुगल म्याप युज गर्थेँ, अहिले चाहिँ कोमुट युज गर्छु। त्यसमा चाहिँ सबै ट्रेल हुन्छ, झुक्किने बित्तिकै खल्तीबाट निकाल्यो, हेऱ्यो अनि थाहा भइहाल्छ। तर प्रायः झुकिँदैन, एउटै एउटै नै हुन्छ, हिँडेरै बनाएको बाटो हुन्छ, त्यही भएर खासै समस्या हुँदैन। फेरि अर्को बाटो भेटिएछ। खोलाको आवाज मजाको आइरहेछ। तल खोला बग्यो भन्नुको मतलब माथि कहीँ ताल छ। बाटोमा मान्छेहरू छन्। मलाई भिडियो खिच्न चाहिँ मन लाग्दैन मान्छेको अनुहार देखाएर। यहाँ फेरि गोपनीयता भनेको यति महत्त्वपूर्ण छ कि मान्छेहरूले फोटो खिचेको मन पराउँदैनन्, त्यही भएर पछाडिबाट मात्रै खिच्न सजिलो हुन्छ। मान्छे चिनिने खाले सूचना भएको फोटोहरू बाहिर प्रकाशित भयो भने त्यो प्रकाशन गर्नेलाई त्यो व्यक्तिले मुद्दा मामिलामा पनि अल्झाउन सक्छ। त्यही भएर त्यो तनाव लिनुभन्दा पछाडिबाट खिच्यो सक्यो। जस पाको उमेरका मान्छेहरू पनि बाटोमा हिँडिरहेछन्, त्यसैले बाटो त्यस्तो अप्ठ्यारो चाहिँ नहोला। र अब एकछिनमा खुल्ला ठाउँ आउँछ जस्तो छ। प्राय बाहिर खिचिराख्ने हुनाले मैले योपालि एनडी फिल्टर युज गरिरहेको छु। यसले चाहिँ अलि बढी उज्यालो भएको ठाउँमा चाहिँ फोटो भिडियोहरू खिच्न चाहिँ हेल्प गर्छ। Learn from Sisan Baniya, pro in this field. त्यही भएर आज आकाश कस्तो निलो देखेको छ। हो त्यो केबल कारको लाइन हो। त्यहाँ मजाले अहिले केबल कार आउला र एउटा दामी सिनेमेटिक भिडियो लिउँला भनेको केबल कार नै आइदिएन। धेरै लामो कुर्नलाई समय पनि छैन, त्यही भएर यत्तिकै भए पनि लियो अनि गयो। मैले चाहिँ देखेँ, तर त्यति क्यामेरा झिक्दा झिक्दै तल कटिसक्यो। फेरि कुरेको आउँदै आएन। अब चाहिँ बाटो लाग्नुपर्छ। यो बाटोमा यस्ता सूचनाहरू राखिदिएको छ, त्यसले गर्दाले कता जान कति समय लाग्छ सबै कुराहरू थाहा पाउन सजिलो हुन्छ। म बस भएको ठाउँबाट आधा घन्टाको बाटो पार गरेर यहाँसम्म चाहिँ पुगेको छु। अब चाहिँ अलि लामो बाटो बाँकी छ। अघि त्यही सूचना पार्टी हेरिराखेको मान्छे अहिले त्यहाँ पुगिसक्यो। माथि ऊ माथि फेरि दुईजनाहरू तल झरिरहेछन्।
यो पाखा पुरै हिउँदमा हिउँले ढाकेको हुन्छ। अनि यो बाटोमा मजाले स्की खेल्ने बनाइदिएको हुन्छ। हामी चाहिँ हिउँ भएकै बेलामा फेलहर्न जाने भनेर पनि आएको थियौँ। यो पुरै बाटो बन्द थियो। उता तलको बाटोमा चाहिँ अलिअलि हिउँ परेको थियो। अनि त्यो माथि घाँसको देखेँ नि, त्यहाँ पनि त्यही स्की खेल्ने बाटो बनाएको हुन्छ। त्यो प्लास्टिकले छोपेको मसिनहरू सबै त्यही स्कीकै लागि राखेको मसिनहरू हो। अहिले अलिअलि चाहिँ तागत आएको हो कि जस्तो लाग्यो। यो भाते धानमा सुगर पसेन भने यसले खासै काम गर्दैन। राम्रो सिँढी आएछ, सही टाइममा क्यामेरा खोलिएर। हिँड्दा हिँड्दै यो बाटो फाटेको ठाउँ आइपुग्यो। यसबाट चाहिँ फेलहोर्न र कान्चेलवान हाउस जाँदो रहेछ यो बाटो। तर मेरो प्लान चाहिँ यताको छ। यहाँबाट म डाँडाको धारै धार फेरि त्यतैतिर पुग्ने प्लान छ। अनि एउटा सर्कल जस्तो हुन्छ, त्यति भएपछि मलाई आजलाई पुग्छ। बाटो यस्तो पनि रहेछ। फेरि अर्को पुतली आयो, यो चाहिँ उडेछ। कस्तो राम्रो पुतली फेला पऱ्यो। उडाउन त मन छैन, तर नउड्दासम्म फेरि केही नै देखिँदैन। यो खासमा बिजुली निकाल्न गरेको हो कि के गरेको मैले चाहिँ थाहा पाएन। अघि त्यो मान्छेलाई पनि सोधेको, त्यसले नि केही भन्न सकेन। तर पुरै पानी त्यहाँबाट छिराएर अनि यसरी लगेर गएको छ। अनि यताबाट चाहिँ थोरै पानी चाहिँ छोडिएको छ। यो कोमोडमा हेर्दा चाहिँ त्यो पानी चाहिँ एउटा जलभण्डारमा लगेर तल चाहिँ झारेको जस्तो देखिन्छ। यो पक्कै पनि खानेपानीको लागि गरेको हुनुपर्छ। ट्याक्क ड्याम बनाएर एउटा पोखरीमा जम्मा गरेर तल लगेको छ।
जङ्गलबिचको र खोला छेउको बाटोपछि पक्की सडक आइपुग्यो। सडक पक्की भए पनि निजी सवारी साधन या सार्वजनिक सवारी साधन नै पनि यहाँसम्म पुग्दैन। साइकल अनि माथि पर्यटकका लागि रेस्टुरेन्ट र आवास चलाउनेहरूले भने यो प्रयोग गर्न पाउँछन्। यी बाटामा हिँड्दै गर्दा सगरमाथा क्षेत्रमा सडक निर्माणसँग सम्बन्धित उठेका प्रश्नहरूको सम्झना भयो।
अगाडिको बारेमा, बाटोको बारेमा जानकारी दिएको छ। जस्तो 1.25 घन्टामा कुगुन हिते भन्ने, हिते भनेको यहाँको चाहिँ नेपालीमा ठेट नेपालीमा भन्दाखेरि खर्कहरू, त्यो गोठहरू हुन्थ्यो, चौरीका खर्क, गाईका खर्कहरू, ठ्याक्कै त्यस्तै हो। तर त्यहाँ चाहिँ अहिले चाहिँ मान्छेहरूको लागि बस्ने खाने व्यवस्थाहरू हुन्छ। अब यो सबै ठाउँहरू टाढा टाढा छ। मिडल हाइमर हिटे 5 घन्टा लेखेको छ। अनि तलतिर चाहिँ एउटा सानो सूचना राखिदिएको छ। त्यसमा चाहिँ एउटा इमर्जेन्सीको लागि चाहिँ 50 मिटर उत्तरतिर चाहिँ एउटा बस्ने ठाउँ छ है भनेर चाहिँ जानकारी छोडिदिएको छ। अब त्यहाँ खास अरू केही हुँदैन, तर बस्नलाई ओत चाहिँ हुन्छ, त्यस्तो इमर्जेन्सी हटहरू हुन्छ।
पूर्वाधार बने पनि स्थानीय अर्थतन्त्रलाई असर नहुने गरेर नियम बनाइयो भने पूर्वाधारले स्थानीयलाई फाइदा त पुर्याउँछ नै, साथै उनीहरूको अर्थोपार्जनको बाटो पनि मास्दैन। पर्यटकका लागि पनि त्यसले सस्तो र सुलभ सेवा प्रदान गर्न मद्दत गर्छ अनि नियन्त्रित प्रयोगले प्रकृतिमा नकारात्मक असर पनि पार्दैन।
यो चाहिँ म आज नयाँ ठाउँमा पुगेँ। ओभरस्टप आउनु थालेको मेरो 2 वर्ष जस्तो भयो। 2022देखि लगभग हरेक घाम लागेको सप्ताहन्त ओभरस्टप आइरहन्छु। तर यो 2 वर्षपछि पहिलोपटक यस्तो ठाउँमा पुग्यो। एकदम राम्रो, एकदमै सुन्दर।
यो नक्सामा चाहिँ मैले बनाएको बाटो चाहिँ तल थियो, अलिकता माथि गयो भने चाहिँ यो डाँडाको धारै धार हिँड्न सकिन्थ्यो यसरी। तर अहिले यो अगाडिको यो हेर्दाखेरि चाहिँ डाँडाको धारै धार सम्झिने, पानी छम्किने भयो। यस्तो धेरै उकालो चाहिँ आज नउक्लिउँ होला, एक्लै पनि छु। अनि फेरि मलाई यस्तो उटपट्याङ काम एक्लै चाहिँ गर्न मन लाग्दैन। त्यही हो आजको उपलब्धि चाहिँ तल तलबाट जानु पर्यो। नेक्स्ट टाइमको लागि चाहिँ फेरि एउटा बाटो बन्ने भयो। परबाट हेर्दा एकदमै अग्लो देखिन्थ्यो, अब त बिस्तारै बिस्तारै होचो हुँदैछ। यसको घाँटी घाँटीसम्म पुगेर अनि मैले बाटो फेर्नुपर्छ। यसको धार हेर्दाखेरि हिँड्न लागेको जस्तो नै देखिँदैन। ओ त्यहाँ चाहिँ एउटा ठाउँमा चाहिँ क्रस देखिए जस्तो लाग्यो, यो बिचकोमा त्यहाँ चाहिँ क्रस छ, त्यसबाट चाहिँ धारै धार यसरी जानुपर्छ।
मान्छेहरू बाटोमा भेटिने क्रम पनि जारी रह्यो। म हिँडेर आएको बाटोमा एकजना अर्को यात्री देखिए। निकै अघि पुगिसकेकाले मलाई कुर्न भने मन भएन।
पुग्नुपर्ने ठाउँ चाहिँ त्यो घर हो। फर्किने बेलामा अथवा त्यही घरको छेउबाट जाने तार माथि जहाँ भेटिन्छ त्यही ठाउँमा। अस्ति चाहिँ कुहिरोले गर्दा त्यो घरभन्दा माथि जान सकेको थिएन। त्यसपछि झर्ने बाटो चाहिँ त्यो धारै धार हो। अनि यो ठ्याक्क जङ्गल सकिएको र चौर सुरु भएको ठाउँबाट चाहिँ आज म भित्र यतातिर छिरेको। त्यहाँ बिचमा एकजना मान्छे नै देखिएको छ, सायद यतै आउँदै होला, साथी हुने भयो जस्तो छ। पहाडले सिकाएको एकदमै महत्त्वपूर्ण कुरा छ। पहाड चढ्दाको सुरुको पाइलाबाट बाटो कस्तो छ भनेर अनुमान गर्नु हुँदैन। बिस्तारै अगाडि बढ्दै गएपछि बाटो पनि खुल्दै जान्छ। अघि तलबाट हेर्दाखेरि कस्तो भिरालो देखिन्थ्यो, अब चाहिँ बाटो एकदमै सजिलो भएको छ। अनि झर्ने बाटो पनि कस्तो मजाले देखिएको छ। यो 1.5 लिटरको पानीको बोतल तल फेदमा छँदाखेरि किनेको, बाटोमा खान चाहिन्छ भनेर अहिलेसम्म एक घुट पनि खाएको छैन। यो पानीको भार चाहिँ बोकिरहनु परेको छ, तर पानी जे कारणले चाहिँ बोकेको हो त्यो चाहिँ त्यसले चाहिँ पुरा गर्न पाएको छैन आफ्नो उपादेयता। जिन्दगी पनि लगभग यस्तै यस्तै हुन्छ। धेरै कुरा हामी अप्ठ्यारो समयको लागि भनेर साँचेर राख्छौँ, अनि त्यसलाई बोक्दा बोक्दै आफै अप्ठ्यारोमा पर्छौँ। अनि कहिलेकाहीँ यस्तो हुनसक्छ कि साँचेर राखेको पानी खान नपाइकन यात्रा सकिन सक्छ। त्यही भएर अब चाहिँ पानी खानु पर्यो।
उक्लँदा पर पर सुनिएको घन्टी अब देखिन थाल्यो, थप आधार बन्यो। माथिबाट आफू हिँडेको बाटो निकै सुन्दर देखिँदै थियो।
पानी पर्ला जस्तो गर्दैछ। हामी चाहिँ यहाँ पुगेछौँ। फेडर पास छुट्यो 1 घन्टा भन्छ, ओभरस्टो 4 घन्टा, अनि फेलहर्न बान स्टेसन चाहिँ 2 घन्टा 15 मिनट। अनि कान्चेलबान जहाँ हामी जान गइरहेको छ त्यो चाहिँ 1.75 घन्टा जस्तो। यसो हेर्दाखेरि त फेडर पास नै चाँडो पुगेला जस्तो छ।
तर यो हाम्रो बाटो चाहिँ होइन, यो चाहिँ हामी कुन बाटो जान सक्थ्यौँ भन्ने यसो हेर्न आएको। र वाउ, एकदम दामी।
केही बेर एक्लै उक्लेपछि फेरि एक हुल मानिस तल झरिरहेका भेटिए।
ऊ त्यो सेतो झर्को त्यही हो म अघि आएको बाटो। अनि त्यहाँ अघि मैले बिचमा भेटेको मान्छेहरू कपिलाको जत्रो छाती बनाएर हिँडिरहेछन्। फेरि अर्को हुल आउँदैछ। यो खासमा चाहिँ झर्ने समय भइसक्यो, बिहान हिँडेर अनि अब चाहिँ झर्नुपर्ने हो। म चाहिँ पब्लिक ट्रान्सपोर्टले गर्दाखेरि अलि ढिलो भयो, ठिकै छ, के छैन। यस्तो अप्ठ्यारो बाटोमा भिडियो बनाउँदाखेरि म चाहिँ एउटा तरिका अपनाउँछु। मेरो आँखा कहिले नि बाटोमा हुन्छ, क्यामेरा चाहिँ मैले सुरुमा हेरेर बाटो देखिने गरेर मिलाएर राख्छु। त्यसपछि चाहिँ क्यामेराले त्यो डाइरेक्सन नछोडिकन मजाले बाटो हेर्दै यहाँ फलामको डोरीहरू समाउँदै यसरी गर्दै म अगाडि हिँड्छु। फेरि उकालो सुरु भयो। हाम्रोतिर चाहिँ बच्चा भन्छन्, बुढा भन्छन्, अनि यतातिर चाहिँ जुनसुकै उमेर समूहका मान्छेहरू पनि यसरी हिँड्न लागेर हुन्छन्। अलिक कम हिँड्न सक्ने मान्छेहरू चाहिँ केबल कारबाट आधा बाटो आएर अनि यसरी ओह्रालो बाटो हिँड्छन्। अब म जस्तो भूतहरू चाहिँ तलबाट हिँडेर तलै झर्छन् केबल कार प्रयोग नगरी। अब अप्ठ्यारो पऱ्यो भने त प्रयोग गर्नु पर्यो, नत्र चाहिँ त्यो गर्नै पर्छ भन्ने जरुरी हुँदैन। त्यही हो, सबैको लागि सबै खालको व्यवस्था छ यहाँ। खासमा प्रकृति प्रकृति जति भने पनि प्रकृति बिचमा पनि मान्छेहरू भेटियो भने सुरक्षित अनुभव हुन्छ, राम्रो लाग्छ, खुसी लाग्छ। आफ्नै भाषा नजान्ने भए पनि, फरक खालका मान्छेहरू भए पनि दुई फुटे देखिने बित्तिकै कस्तो सुरक्षित जस्तो आफूलाई महसुस हुन्छ। आज एउटा भिडियो हेरिरहेको थिएँ, त्यो सड्डा हक रकस्टारको गीतको, त्यसमा चाहिँ ओ इको फ्रेन्डली नेचर के रक्षक भन्नेवाला लाइनलाई इन्टरप्रेट गरिरहेको थियो। मान्छेले आफूलाई प्रकृतिको रक्षक जस्तो भनेर चाहिँ उभ्याउनु खोज्छ, तर आखिर मान्छे आफै पनि प्रकृति नै हो, प्रकृतिको एक अंश हो। तर आफैलाई चाहिँ फेरि धर्म, जात, समाज, रङ्ग अनेक कुराले चाहिँ बाँडेको हुन्छ, काटेको हुन्छ। त्यही कुरालाई त्यो गीतमा भनेको थियो। त्यस गजब लाग्छ त्यो गीत मलाई, रकस्टार मुभी नै गजब लाग्छ। ल अब चाहिँ अलि उकालो सुरु हुन्छ कि जस्तो लागेको छ। ल फेरि सूचना आयो, 1 घन्टा जस्तो बाटो छ हाम्रो, त्यसपछि हामी पुग्छौँ हाम्रो डेस्टिनेसन।
तल तल फर्केका मानिसहरू थुप्रै भेटिए पनि माथि उक्लँदै गरेका मान्छेहरू देखिएका थिएनन्।
त्यही हो।
अब भने भेटिँदै थिए।
अब चढ्न मन लागेका चुचुरोहरू थुप्रै छन्, क्षितिज ढाक्ने सबै चुचुरो चढ्ने मन छ, तर बिस्तारै बिस्तारै। अस्ति महको कुरा भएको थियो, मह भनेको मौरीले वाकेको हो भन्थ्यो। यी मौरीले अहिले मह बटुल्दैछ, पछि घारमा गएर वाक्छ। अनि यो बटुल्ने क्रममा आफ्नो खुट्टामा एउटा फुलको पराग लगेर अर्कोमा सारिदिन्छ, अथवा त्यही फुलको एक ठाउँको पराग अर्को ठाउँमा सारेर बिउ बनाउने काम गर्छ। अहिले विभिन्न विषादीहरू प्रयोग गरेर फुलहरू मासिएर यो मौरी पनि मासिँदैछ। त्यही भएर आजभोलि यिनीहरू मौरी संरक्षणमा एकदमै बढी ध्यान दिँदैछन् जर्मनहरूले। आकाशमा प्लेन उडेको आवाज आइरहेछ, बेला बेलामा गर्जेको पनि थियो, तर पानी चाहिँ परेन लक्कीली। अलि थोरै चाहिँ परेको थियो, तर त्यस्तो रुझाउने खाले अथवा यात्रा रोक्नुपर्ने, ओत लाग्नुपर्ने जस्तो चाहिँ परेन।
केही बेरमै पहिलो चुचुरो पनि आइपुग्यो।
ओ आकाशमा कराउने प्लेन त्यही हो, उडेको उडे गर्छ। ओ चुचुरा अरे मान्छे झन्।
करिब 9 किलोमिटरको यात्रापछि 2059 मिटर अग्लो काञ्चलबानको चुचुरो आइपुग्यो। झन्डै झन्डै 4.5 घन्टा लगाएर 1100 मिटरको उचाइ उक्लिएको थियो। वरपरको दृश्यले चढ्दाको दुःख सबै भुलाएको थियो।
ऊ त्यो परदेखि नै बादलमा लुक्न लुक्न खोज्न लागेको चाहिँ होक फोगेल हो सायद। त्यसपछि अरू पनि अस्ट्रियाका चुचुराहरू देखिँदैछन्। अनि ऊ त्यो प्याराग्लाइडर भएको उसको मुनिको चाहिँ सबैभन्दा ठुलो चाहिँ ग्रोस क्रोटेनकोफ 2656 मिटर ठ्याक्कै प्याराग्लाइडर माथि पुगेछ। अनि त्यसपछि त्यो चुचुरोदेखि लिएर अनि यहाँ यो तिनवटा चुचुरोको बिचको मेडल गाबेल, त्यसपछिको यो अर्को थेप्चो पहाड, यसको नाम चाहिँ म ठ्याक्कै बिर्सेँ। त्यसपछिको यो लास्टको यो बिचतिर भएको पहाड होएस लिस्ट 2651 मिटर। यो दुईवटा ठुलो 2651 र 2656 मिटर बिचको बाटो चाहिँ त्यो हाइलब्रनर वेग भन्ने छ, त्यो चाहिँ हामी लास्ट इयर चाहिँ गरेको, एकदम रमाइलो छ। त्यो यहाँको एउटा one of the biggest challenge हो। अनि त्यसपछिको अर्को यो चाहिँ त्यो धारै धार हिँड्ने ग्राटवान्डरुङ वेग भन्छ, अनि रिज वाकिङ पाथ, यो पनि एकदम पपुलर छ, तर त्यसको लागि फेरि तयारी गरेर आउनुपर्छ। आज चाहिँ मेरो थिएन, त्यही भएर आज गरेन। अनि यो अब यताबाट चाहिँ अलिकता उता गयो भने फेरि यो अस्ट्रियाहरू आउँछ, गाईहरू चरेको आवाज, मजाले हरियो घाँसहरू सबै कुराहरू देखिरहेछ। अनि पुरै एकदम निर्जन ठाउँ छैन, तल होटलहरू छ, अझ माथि केबल कारको छ। म त्यहीँ जाने हो, तर त्योभन्दा अगाडि यताको चुचुरो चढेर मात्रै त्यहाँसम्म पुग्ने। ल यो बाटामा चाहिँ यहाँ फलामका किलाहरूले काठ अड्याएर राखेको छ। अनि साइडमा चाहिँ यसरी हात समाउनलाई यो फलामको डोरी बनाएको छ। यो हात समाउनलाई चाहिँ सकेसम्म त्यो पन्जा क्लाइम्बिङ ग्लोभ्सहरू लगायो भने सजिलो हुन्छ, नत्र कहिलेकाहीँ तारहरू बाहिर निस्किएको हुन्छ, त्यसले घोच्छ। अनि यो डोरी र यो काठका खुड्किलाहरू समाउँदै माथि जाने। अब यो यस्तो सकेसम्म प्राकृतिक, सकेसम्म स्थानीय स्रोत प्रयोग गरेर यता चाहिँ बाटो बनाइदिएको छ। यो काम चाहिँ यहाँ पनि सङ्गठनहरू हुन्छ, डोइचे आल्पेन फेराइन भन्छ, जर्मन हिमाली सङ्गठन भनेको जस्तो तिनीहरूले चाहिँ गर्छ।
यिनीहरूले सबै मिलाउने काम, चेक जाँच गर्ने काम सबै गर्छ। अब यो बाटो छोडेर म चाहिँ यताबाट जान्छु। चुचुराभरि मान्छे छन्।
चढ्दाको बादलहरू फाटेर पर परसम्म देखिने भएको थियो। अझै हिउँदमा खुलेको दिन हुन्थ्यो भने झनै सुन्दर देखिन्थ्यो होला।
यो चाहिँ हाम्रो जर्मनी र अस्ट्रियाको सिमाना हो। योभन्दा बाहेक केही पनि छैन। यो चुचुरो चाहिँ सिमानामा पर्ने भएकोले यहाँ चाहिँ यो चिन्ह राखेको छ। यतातिर अस्ट्रिया, यतातिर जर्मनी। ल, एउटा चुचुरा पुग्यो। यो चाहिँ हाम्रो बाटोमा पर्ने हट, त्यहाँबाट केबल कार तल जान सकिन्छ। छेउमा सानो ताल, अनि फेरि त्यो हिँडेर जाने बाटो देखिँदैछ बिचै बिचको। त्यही बाटोबाट म गएर ऊ त्यो माथिको झोपडी र त्यहाँबाट तल झर्ने बाटो फेरि अर्को झोपडी, त्यो हुँदै अब घर जाने हो।
एकछिन विश्राम र केही तस्बिर लिएपछि यात्रा फेरि अगाडि बढ्यो।